नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजदेखि चाहिँ सोना फार्मास्युटिकल लिमिटेड कम्पनीको चाहिँ आइपिओ खुल्न गइरहेको छ। यो कम्पनीको मुख्य रजिस्टर्ड कार्यालय भनेको ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका वडा नम्बर 8 मा रहेको छ भने यस कम्पनीको चाहिँ कर्पोरेट कार्यालय भनेको 3 गुणे 32 काठमाडौँमा चाहिँ रहेको छ। यो विशेष गरी चाहिँ नेपालमा म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी रहेको छ। यो कम्पनीले चाहिँ आज पहिलो चरणको चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ र यो कम्पनीको आइपिओ चाहिँ धेरै लगानीकर्तालाई चाहिँ पर्ने सम्भावना बोकेको चाहिँ कम्पनी रहेको छ। साथीहरू, यस सोना फार्मास्युटिकल लिमिटेड भनेको विशेष गरी चाहिँ नेपालमा चाहिँ औषधि तथा औषधिजन्य वस्तुहरू चाहिँ उत्पादन गर्ने र बिक्री वितरण गर्ने चाहिँ कम्पनीको चाहिँ मुख्य लक्ष्य रहेको छ। र यस कम्पनीले चाहिँ आज कति किता आइपिओ निष्कासन गर्दैछ, यसको इपिएस नेटवर्क कस्तो रहेको छ, सोको बारेमा चाहिँ आज हामी भिडियोमा विस्तृत रूपमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। साथीहरू, यस कम्पनीले चाहिँ स्वीकृत विवरण पत्र मार्फत चाहिँ आफ्नो जारी पुँजी करिब 1 अर्ब 71 करोड रुपियाँको चाहिँ करिब 25% हुन आउने करिब 42 करोड 90 लाख रुपियाँ रकम बराबरको चाहिँ प्रति किता रु 100 रुपियाँ अङ्कित दरमा करिब 42,90,000 किता चाहिँ साधारण सेयर चाहिँ नेपालमा रहेको जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन गर्दैछ। भनेको जम्मा 42,90,000 चाहिँ यसले जेनरल पब्लिकको निम्ति आइपिओ निष्कासन गर्दैछ। र तपाईँलाई थाहा भएको कुरा हो, जेनरल पब्लिकलाई जति आइपिओ निष्कासन हुन्छ त्यसको 10%ले हुन आउने करिब 4,29,000 किता चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन हुने गर्छ। त्यसै गरी 4%ले हुन आउने करिब 1,71,600 किता चाहिँ कर्मचारीलाई र त्यसै गरी 5%ले हुन आउने करिब 2,14,500 किता चाहिँ सामूहिक लगानी कोषलाई छुट्याएर बाँकी रहेको करिब 34,74,900 किता चाहिँ यसले नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ। साथीहरू, यो कम्पनीले चाहिँ आज निष्कासन गर्न गइरहेको आइपिओ भनेको चाहिँ विशेष गरी चाहिँ फरेन इम्प्लोइको लागि रहेको साथीहरू रहेको छ। नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारमा रहेको नेपाली नागरिकहरू, कर्मचारी र सामूहिक लगानी कोषलाई निष्कासन गरिएको साधारण सेयर पूर्ण रूपमा बिक्री नभएसम्म उक्त हरेक साधारण सेयरमा थप गरी जारी गर्नेछ। यदि फरेन इम्प्लोइमा यो आइपिओ चाहिँ बिक्री नभएको खण्डमा चाहिँ यो कम्पनीको आइपिओ चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन हुने भनेको छ। कर्मचारीहरूलाई चाहिँ निष्कासन गरेको सेयर चाहिँ 3 वर्षसम्म चाहिँ बिक्री गर्न नपाइने र त्यसै गरी म्युचुअल फन्डलाई निष्कासन गरेको सेयर चाहिँ तपाईँको 6 महिनासम्म बिक्री गर्न नपाइने भनेर चाहिँ यहाँ चाहिँ निष्कासन गरेको छ। साथीहरू, अब कुरा गरौँ यो कम्पनीको चाहिँ वित्तीय अवस्था कस्तो रहेको छ त भन्ने कुरा गर्नुपर्दाखेरि यस कम्पनीको इपिएस प्रति सेयर आम्दानी चाहिँ करिब आर्थिक वर्ष 2080-81 को अनुसार चाहिँ जम्मा 92 रुपियाँ 15 पैसा रहेको छ। 92 रुपियाँ 15 पैसा भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको यसको ओपनिङ रेन्ज भनेको चाहिँ नेपालमा अहिले नयाँ जुन आइपिओ निष्कासन गर्ने नियम रहेको छ सो अन्तर्गत रहेर चाहिँ यसको 92 रुपियाँदेखि त्यसको 30 गुणाले हुन आउने 92 इन्टु 3 गर्दाखेरि चाहिँ तपाईँको चाहिँ सजिलै रूपमा चाहिँ यसको 276 रुपियाँसम्म चाहिँ तपाईँले चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज चाहिँ पाउनुहुनेछ। 286 रुपियाँसम्म चाहिँ तपाईँले यसको ओपनिङ रेन्ज पाउनुहुनेछ। र यसको इपिएस प्रति सेयर आम्दानी चाहिँ करिब 18 रुपियाँ रहेको छ है। 18 रुपियाँ 22 33 पैसा रहेको छ, जसलाई चाहिँ हामी राम्रो भनेर चाहिँ बुझ्न सक्दछौँ। साथीहरू, कम्पनीको बारेमा छोटो जानकारी दिनुपर्दाखेरि चाहिँ यो चाहिँ फार्मास्युटिकल कम्पनी हो। मैले अघि नै तपाईँलाई जानकारी गराएँ है। फार्मास्युटिकल कम्पनी भनेको कुनै पनि कम्पनीले चाहिँ औषधि तथा औषधिजन्य वस्तुहरूको चाहिँ बिक्री वितरण गर्छ र कम्पनीको मुख्य उद्देश्य भनेको त्यसलाई उत्पादन गर्ने, बिक्री वितरण गर्ने नै कम्पनीको मुख्य उद्देश्य रहेको छ र आम्दानीको प्रमुख योजना पनि त्यही नै रहेको छ है। यो कम्पनीको रजिस्टर कार्यालयको बारेमा मैले तपाईँलाई जानकारी गराइहालेँ र यो कम्पनीको प्रमुख स्थान भनेको चाहिँ कम्पनी चाहिँ ललितपुर जिल्लाको चाहिँ वडा नम्बर 8 विष्णु टोलमा चाहिँ रहेको छ। र कम्पनीले कुन कुन किसिमको चाहिँ वस्तुहरू चाहिँ औषधिहरू चाहिँ उत्पादन गर्दै आइरहेको छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यहाँ तपाईँले चाहिँ यसको क्रमशः सङ्ख्या र दर्ता नम्बरहरू र कम्पनीको कुन कुन औषधिहरू उत्पादन गर्दै आइरहेको छ भन्ने कुरा चाहिँ विस्तृत रूपमा चाहिँ यहाँ चाहिँ तपाईँलाई चाहिँ जानकारी दिएको छ। भिडियो लामो हुने भएको कारणले गर्दा सबै कुराहरू चाहिँ म यहाँ पढ्दिनँ। तपाईँलाई यदि इच्छा लाग्छ भने चाहिँ तपाईँले यो भिडियो चाहिँ पज गरेर चाहिँ पढ्न सक्नुहुनेछ। र यो कम्पनीले चाहिँ धेरै जस्तो वस्तुहरू चाहिँ उत्पादन गर्ने गर्दछ र नेपालमा चाहिँ बिक्री गर्दै आइरहेको छ है। र यो कम्पनीले चाहिँ कुल नाफा कति रहेको छ भन्ने कुरा चाहिँ यहाँ देखाएको छ। र कम्पनीको 3 वर्षको प्रक्षेपित विवरण हो यो चाहिँ। यो चाहिँ अहिले भन्दा पनि यसको चाहिँ प्लान है, यो चाहिँ यति वर्षमा यति प्लान राख्ने भनेको छ। आर्थिक वर्ष 2032-33, 83-84 र 84-85 चाहिँ यति चाहिँ यो कम्पनीले चाहिँ प्रोफिट राख्ने चाहिँ कम्पनीले चाहिँ लक्ष्य राखेको छ।
साथीहरू, अब कुरा गरौँ यो कम्पनीको चाहिँ कुल लागतको कुरा गर्ने भने चाहिँ यसमा चाहिँ करिब तपाईँको 1 अर्ब 59 करोड 75 लाख रुपियाँ चाहिँ यो कम्पनीको चाहिँ कुल वर्तमान चाहिँ यसको भ्यालु रहेको छ भने यसको चाहिँ तपाईँको यसको साधारण डिस्काउन्टमा फिर्ता हुने अवधि चाहिँ करिब 5.11 वर्ष चाहिँ रहेको छ भने र त्यसै गरी साथीहरू डिस्काउन्टमा आधारित भएर चाहिँ 11 वर्ष चाहिँ राख्नेछ। र यो कम्पनीको चाहिँ विविध कुराहरू चाहिँ यहाँ जानकारी गराइएको छ। यस कम्पनीको अधिकृत पुँजी भनेको करिब 25 करोड रुपियाँ रहेको छ र यो कम्पनीको जारी पुँजी पनि 25 करोड रुपियाँ रहेको छ र हाल चुक्ता पुँजी कबुल गर्न बाँकी भनेको चाहिँ 22 करोड 50 लाख मध्ये चाहिँ 7 करोड 50 लाख चाहिँ चुक्ता हुन बाँकी रहेको छ। र साथीहरू, यस कम्पनीको चाहिँ मैले अघि तपाईँलाई जानकारी गरिहालेँ, अधिकृत पुँजी भनेको चाहिँ करिब 1 अर्ब 71 करोड रुपियाँ रहेको छ भने जारी पुँजी पनि 1 अर्ब 71 करोड रुपियाँ रहेको छ। चुक्ता पुँजी भनेको चाहिँ करिब 1 अर्ब 28 करोड रुपियाँ चाहिँ हाल रहेको छ। र यो साथीहरू, यो कम्पनीमा चाहिँ यसको जुन लगानीकर्ताहरूको सेयर संरचना कुरा गर्ने भने चाहिँ हाल संस्थापक सेयर धनीहरू चाहिँ यसमा करिब प्रोमोटरहरू चाहिँ करिब 75% रहेको छ भने त्यसै गरी चाहिँ सर्वसाधारणको सेयर भनेको करिब 25% चाहिँ यसमा सर्वसाधारणको चाहिँ सेयर रहेको छ। साथीहरू, अब कुरा गरौँ यस कम्पनीको चाहिँ तपाईँको वित्तीय अवस्थाहरूको बारेमा त मैले तपाईँलाई जानकारी गराइहालेँ। अब कुरा गरौँ तपाईँको यो कम्पनीमा चाहिँ तपाईँले कति किता चाहिँ आवेदन दिन सक्नुहुनेछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीमा चाहिँ तपाईँले चाहिँ आजदेखि चाहिँ आवेदन दिन सक्नुहुनेछ। तपाईँलाई फरेन इम्प्लोइको साथीले चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ तपाईँले मेरो सेयरमा गएर चाहिँ तपाईँले यो कम्पनीमा सजिलैसँग चाहिँ आवेदन दिन सक्नुहुनेछ। साथीहरू, यो कम्पनीमा चाहिँ आवेदन दिनको निम्ति चाहिँ तपाईँले नजिकै रहेको कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थामा गएर पनि तपाईँले आवेदन दिन सक्नुहुनेछ भने त्यसै गरी चाहिँ मेरो सेयरमा पनि आवेदन चाहिँ दिन सक्नुहुनेछ। साथीहरू, आवेदन दिनको निम्ति चाहिँ तपाईँले चाहिँ मेरो सेयरको चाहिँ वेबसाइट ओपन गर्नुहोला र त्यसमा तपाईँले चाहिँ आजदेखि चाहिँ आवेदन दिन सक्नुहुनेछ। आज तपाईँले चाहिँ 12 को महिना 9 गतेदेखि 10 बजेपछि नेपाली समयअनुसार 10 बजेपछि आवेदन दिन सक्नुहुनेछ भने चाहिँ अन्तिम समय चाहिँ तपाईँको चैत्र 12 गतेसम्म समय रहेको छ। ब्याङ्किङ समय बेलुकाको 5 बजेसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ र सो समयसम्म फुलफिल नभएको खण्डमा चाहिँ 23 गतेसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। आवेदन दिँदाखेरि चाहिँ प्रति साधारण सेयरको चाहिँ 100 रुपियाँको दरले चाहिँ आवेदन दिनुपर्ने हुनेछ। र तपाईँले यदि 10 किताको लागि चाहिँ आवेदन दिँदै हुनुहुन्छ भने चाहिँ 100 रुपियाँ प्रति किताको दरले 10 रुपियाँको 1000 रुपियाँ, त्यसरी आसपास चार्ज 5 रुपियाँ 10 रुपियाँ कति काट्छ त्यो अनुसारको चाहिँ तपाईँले चाहिँ आवेदन दिन सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ यो कम्पनीमा चाहिँ दरखास्त दिँदाखेरि न्यूनतम सेयर सङ्ख्या चाहिँ 10 रुपियाँ रहेको छ भने त्यसै गरी चाहिँ दरखास्त पाउने अधिकतम सेयर सङ्ख्या चाहिँ करिब 11,000 रुपियाँ चाहिँ रहेको छ। तपाईँले न्यूनतम 10 किताको लागि आवेदन दिन सक्नुहुनेछ भने त्यसै गरी म्याक्सिमम चाहिँ तपाईँले चाहिँ 11,000 कितासम्मको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ। र कति किता दिँदाखेरि चाहिँ एकदम उपयुक्त हुन्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीमा चाहिँ तपाईँले चाहिँ 10 किता दिँदाखेरि नै एकदम उपयुक्त हुन्छ, किनकि अहिले चाहिँ तपाईँको फरेन इम्प्लोइको चाहिँ आवेदन हेर्ने हो भने चाहिँ करिब तपाईँको 70,000देखि 75,000सम्म चाहिँ आवेदन पर्ने गरेको छ, जसमा चाहिँ धेरै लगानीकर्ताहरूको चाहिँ अहिले फरेन इम्प्लोइबाट चाहिँ आवेदनकर्ताहरू चाहिँ बढ्दै गएको कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ 10 किताभन्दा धेरै दिइरहनु पर्ने खासै आवश्यकता छैन। तर तपाईँलाई चाहिँ इच्छा लाग्छ भने चाहिँ तपाईँले चाहिँ यो कम्पनीमा चाहिँ तपाईँले 11,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। तर ठिक्क दिँदाखेरि चाहिँ 10 किता दिँदाखेरि नै एकदम उपयुक्त हुनेछ। साथीहरू, रेटिङको कुरा गर्ने भने चाहिँ यो कम्पनीमा चाहिँ केयर नेपालले चाहिँ यसलाई रेटिङ प्रदान गरेको छ। केयर नेपालले रेटिङ गरेको रेटिङमा चाहिँ यसले चाहिँ 2082 साल 1 महिना 16 गते पाएको रेटिङ अनुसार चाहिँ केयर एनपी बी इस्युर रेटिङ पाएको छ, जसले चाहिँ लगानी गर्दाखेरि चाहिँ मध्यम किसिमको चाहिँ जोखिम रहेको भनेर चाहिँ जनाउँदछ। साथीहरू, यो कम्पनीको आइपिओ चाहिँ कतिजना लगानीकर्ताहरूलाई पर्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीको आइपिओ चाहिँ यसले जम्मा 34 यसले चाहिँ 4,29,000 किता चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको छ, जसको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ यसमा करिब 42,900जना लगानीकर्तालाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पर्न सक्ने सम्भावना रहेको छ। 42,900जना लगानीकर्तालाई यो कम्पनीको आइपिओ पर्छ भने अहिले मैले अघि नै जानकारी गराइहालेँ, करिब 70,000देखि 75,000सम्म चाहिँ आवेदन अहिले पर्ने गरेको छ। त्यस कारणले गर्दाखेरि 40देखि 50% जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ 50% भन्दा बढी लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ पर्न सक्ने सम्भावना रहेको छ। र तपाईँले चाहिँ यदि फरेन इम्प्लोइबाट हेर्दै हुनुहुन्छ भने चाहिँ अनिवार्य रूपमा चाहिँ सोपान फार्मास्युटिकल लिमिटेड कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन नबिर्सिनु होला। र यो कम्पनीको आइपिओ चाहिँ तपाईँले चाहिँ खुलिसकेको छ, मेरो सेयरमा गएर तपाईँले हेर्न सक्नुहुनेछ र फरेन इम्प्लोइको साथीहरूले भर्न सक्नुहुनेछ भने धेरै साथीहरूको प्रश्न रहेको छ जेनरल पब्लिकको निम्ति कहिले खुल्छ भन्ने प्रश्न आउन सक्छ। यो चाहिँ फरेन इम्प्लोइको लागि चाहिँ यसमा चाहिँ लोकल बासिन्दा नभएको कारणले गर्दाखेरि तुरुन्त चाहिँ खुल्ने हुन्छ, त्यस कारणले गर्दा तपाईँले समय लिनु पर्दैन। यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिनको निम्ति चाहिँ तपाईँले जुन 12 गतेसम्म टाइम रहेको छ सो समय फुलफिल भएको खण्डमा चाहिँ 15-16 गतेसम्म बाँडफाँड भएको खण्डमा चाहिँ चैतको 21-22 गतेतिर चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ आउने सम्भावना रहेको छ। साथीहरू, तपाईँले यो कम्पनीमा आइपिओ आवेदन दिनुभएको भयो भने यो भिडियो कहाँदेखि हेर्नुहुन्छ, नेपाली सेयर मार्केट सम्बन्धी कुनै पनि जिज्ञासा भए अवश्य कमेन्ट गर्नु। भिडियोहरू साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद रहेको छ।